रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
दृष्टि, दृष्टि।
धेरै पटक कल गरेँ मैले हजुरलाई, हजुरको मोबाइल स्विच अफ थियो, त्यही भएर घरसम्म नै पुगेको थिएँ। Sorry ma'am, sorry.
त्यसमा तपाईँले सरी भन्नुपर्ने कुनै कारणै देख्दिनँ म। तपाईँ मेरो घरमा आउनुभएको कुरा मलाई मेरो आमाले भन्नुभएको थियो। खुसी लाग्यो सुरजजी, मेरो बारेमा जानकारी लिने कोसिस गर्नुभयो।
म्याम, एउटा कुरा भनौँ हजुरलाई, अफिसको सिनियर मात्र मैले सोचेको भए सायद म हजुरको घरसम्म पुग्ने थिइनँ होला, तर यो मनले हजुरलाई एउटी दिदी चेली मानिसकेको छ म्याम। सायद त्यही नाताले होला घरैसम्म तान्यो मलाई। सकिनँ म, चुपचाप लागेर बस्न सकिनँ म्याम।
तपाईँभित्रको असल पक्ष नै यही हो सुरजजी, खुसी लाग्यो मलाई। साँच्ची सुरजजी, त्यो साई कन्स्ट्रक्सनको काम के हुँदैछ? त्यो फाइल मलाई दिनुहोस् है।
त्यो फाइल त सरसँग छ म्याम, बरु हजुरले सरलाई नै भेट्नु पर्ला।
ओके, म भेट्छु सरलाई।
म्याम म जाउँ?
हुन्छ सुरजजी, राम्रोसँग काम गर्नुहोला है।
जीवनमा धेरैचोटि गल्ती गरिसकेको छु म्याम, अब ती गल्तीहरू दोहोऱ्याउन चाहन्न। हस् म्याम।
विश्वास, अब त हाम्रो सम्बन्ध धेरै अगाडि बढिसक्यो। कहिलेसम्म यो सम्बन्धलाई जोगाएर राख्ने? अब हामी हाम्रो यो सम्बन्धलाई बिहेमा परिणत गरौँ न है।
बिहे? बिहे गरौँ न नि, समय छ नि, के को हतार होइन र?
यसलाई मेरो हतार नमानेर माया सम्झिँदा के फरक पर्छ र भन त? माया गर्छौँ हामी एकअर्कालाई। हामी दुई बीचको मायाको अन्तिम बिन्दु भनेको बिहे नै त हो नि, होइन र?
होइन, कहाँ भनेको छु र मैले? केही समय यसै बसौँ, सबै कुरा मिलोस् अनि बिहे गरौँला, यति मात्र भन्न खोजेको मैले। हेर सुरभि, बिहेको विषयमा ढुक्क भएर बस। यदि तपाईँलाई जानकारी थियो भने कमसेकम हामीले खबर गरिदिएको भए के हुन्थ्यो र मानसीजी? यो के तरिका हो विदाउट इन्फर्मेसन यतिका दिनसम्म?
इन्फर्म गर्नु पर्थ्यो सर, थाहा थियो मलाई, तर परिस्थिति नै यस्तै बनिदियो। कहिलेकाहीँ समय र परिस्थिति आफूले सोचे जस्तो नहुँदो रहेछ सर। सरी सर, गल्ती मेरै हो, माफ दिनुहोस् मलाई।
हेर्नुहोस् मानसीजी, तपाईँलाई माफी मगाउनु मेरो उद्देश्य होइन। अफिसको काम एकातिर पेन्डिङ छ, तपाईँलाई थाहै छ, तपाईँ हाम्रो अफिसको स्तम्भ हो, तपाईँ हाम्रो अफिसको सबैभन्दा ठुलो आधार हो। अब तपाईँ नै यसरी बिना खबर अफिस नआउँदा हामीलाई टेन्सन हुन्छ नि मानसीजी, टेन्सन हुन्छ नि।
सबै कुरा बुझेकी छु सर मैले। गल्ती मेरै हो, गल्ती मैबाट भएको। अबदेखि यस्तो हुँदैन सर, सरी।
मानसीजी, तपाईँको सबै कुरा बुझ्दा अनि तपाईँको मौनता देख्दा मलाई यस्तो लाग्छ तपाईँ अलि ठुलै सङ्कटमा हुनुहुन्थ्यो। एनिवे, तपाईँ आउनुभयो, म खुसी छु। I am very happy. मैले गर्दा हुने कुनै पनि कुरा भए प्लिज निर्धक्कसँग भन्नु, अप्ठ्यारो मान्नु पर्दैन। I am always with you. I mean, यसमा तपाईँले कुनै अप्ठ्यारो मान्नु पर्दैन। तपाईँलाई मेरो कुनै पनि सहयोग चाहिएमा मन खोलेर भन्नुहोला।
हस् सर, मेरो बुद्धि र विवेकले भ्याएसम्म यो अफिसको लागि इमान्दार भएर काम गरिरहेकी छु र गरिरहनेछु। अनि अफिसले पनि मलाई बुझिदियो, यसमा म खुसी छु। Thank you sir.
यो फाइल लिनुहोस् मानसीजी, यो फाइलको विषयमा अध्ययन गर्नुहोस् अनि त्यसपछि हामी फेरि छलफल गरौँला।
हस् सर, thank you.
दृष्टि दृष्टि।
मानसी, कहाँ छौ तिमी? कस्तो अवस्थामा छौ? केही थाहा छैन। जहाँ भए पनि मलाई विश्वास छ तिमीलाई केही हुँदैन मानुसी, यो मेरो विश्वास हो। खै के गरौँ, खुलेर सहयोग गर्न पनि असमर्थ छु तिमीलाई। जिन्दगी त दियौ भगवान, तर कस्तो आफूले मनले माया गरेको मान्छेलाई पीडा हुँदा उसलाई साथ दिन पनि सक्दिनँ, साथ दिन पनि सक्दिनँ।
ए सन्जुको फोन। हेलो सन्जु, कहाँ छौ? के छ? तिमीले थाहा पायौ होला नि, मानसी घर आइन् नि।
हो र मामा, अनि मानुसी ठिक त छ नि? केही त भएको छैन नि मानुसीलाई?
हो सन्जु, एकदम ठिक छ, मानसीलाई एकदम ठिक छ। जे होस् भगवानको कृपाले सकुशलै आइपुगिन्। मानसीको फोन लाग्छ, अब मानसीलाई फोन गरे हुन्छ सन्जु। ल ल, एकपल्ट मानसीलाई फोन गर है।
हस् मामा, म गर्छु, म कल गरिहाल्छु उसलाई।
ल मैले फोन राखेँ।
हेलो.
हेलो मानुसी, कस्तो छ तिमीलाई? ठिक त छौ नि?
ए सन्जु, ठिक छ, तिमी सुनाऊ के छ तिम्रो हालखबर?
खै के सुनाऊ, तिम्रो बारेमा सुनेर दुःख लाग्यो, तर तिमीलाई केही पनि सहयोग गर्न सकिनँ। Thank God तिमी राम्रोसँग आयो, यसैमा म खुसी छु।
मलाई के नै सहयोग चाहियो र? कमसेकम तिमीले यति भन्यौ, त्यो नै मेरो लागि ठुलो कुरा हो। सन्जु, म अहिले अफिसमा छु, अलिकति बिजी छु, पछि भेटेर कुरा गरौँला ल। सुन त, तिमी घरमै आऊ अनि बसेर कुरा गरौँला है।
Okay okay Manasi, take care, bye bye.
ल बाई।
यस्तै छ मेरो भाग्य, न तिम्रो दुःखमा साथ दिन सक्छु न तिम्रो सुखमा सामेल हुन नै मानुसी। खै के गरौँ म, के गरौँ?
बिहे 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 के छ यार त्यस्तो बिहेमा? हेर सुरभि, तिमीले मलाई कसरी बुझ्छौ त्यो तिम्रो आफ्नो कुरा हो, तर मैले जहाँसम्म तिमीले बुझेको छु नि, तिमी आजभोलि एउटै कुरोको पछि लागिरहेछौ, त्यो हो बिहे। तर एउटा कुरा मैले बुझ्न नसकेको, आखिर त्यो बिहेमा के छ, के छ बिहेमा? हेर सुरभि, मलाई त्यो कुनै इन्ट्रेस्ट छैन त्यो बिहे सिएमा।
तपाईँलाई नहोला, तर मेरो बिहेमा इन्ट्रेस्ट हुनु मेरो रहर होइन, मेरो बाध्यता हो, बाध्यता। किन बुझ्नुहुन्न विश्वास तपाईँ मलाई? किन बुझ्नुहुन्न? मेरो बाध्यतालाई किन बुझ्नुहुन्न?
कस्तो बाध्यता हो सुरभि तिम्रो, कस्तो बाध्यता? एउटा विवाहित श्रीमती भन्दा के कम गरेको छु मैले तिमीलाई? फ्ल्याट दिएको छु, पैसा दिएको छु, समय दिएको छु, के दिएको छैन मैले तिमीलाई? हरेक समय तिम्रै लागि छुट्याएको छु, हर पल तिमीलाई दिएको छु मैले।
हो विश्वास, हो, सबै दिनुभयो तपाईँले मलाई, तर सधैँ तपाईँको गर्लफ्रेन्डको रूपमा मात्र रहन गाह्रो भयो मलाई। विश्वास, नारी मन किन बुझ्न नसकेको तपाईँले? सबै थोक दिएको छु भन्नुभयो, तर के सबै थोक दिनुभएको छ त तपाईँले मलाई? एउटी अविवाहित नारीको मनले खोज्ने भौतिक सुविधा मात्रै हो त? फरक यही त छ तपाईँ पुरुष र हामी नारीहरूको बुझाइमा। तपाईँ भौतिक र शारीरिक सुखको कुरा गर्दै हुनुहुन्छ, म मनको सुखको कुरा गर्दैछु। म सिन्दुर र पोतेको कुरा गर्दैछु। म तपाईँकी श्रीमती हुने कुरा गर्दैछु, तर तपाईँ पैसाको कुरा गर्दै हुनुहुन्छ। खै त विश्वास, हामी बीचको माया यही हो त? घर, परिवार, समाज सबैको आँखा छलेर म कहिलेसम्म तपाईँको यो कोठामा तपाईँसँग समय बिताउँ? कहिलेसम्म विश्वास, कहिलेसम्म?
लुक, हेर सुरभि, मैले एउटा नबुझेको कुरा, यो केटी मान्छेहरू किन यो सिन्दुर पोते लाउन हतार गर्छन्?
अनि मैले बुझेको कुरा, तपाईँ पुरुषहरू नारीहरूको अस्मिता र मनसँग खेल्न सधैँ हतार गर्नुहुन्छ, किन?
सुरभि, मुख सम्हालेर बोल।
किन विश्वास, किन? मैले बोलेको कुरा राम्रो लागेन होइन तपाईँलाई? बिहेको कुरा मात्र के उठाउन खोजेकी थिएँ, तपाईँले त हातै उठाउनु भयो होइन?
सरी सुरभि, सरी, I love you.
Please विश्वास, मेरो विश्वासलाई कायम राखिदिनु होला। फेरि पनि भन्दैछु, मैले तपाईँको जीवनसाथी भएर बाँच्ने सपना देखेकी छु। विश्वास, मेरो यो सपना भत्किन नदिनु होला है।
लिनुहोस् बाबु चिया।
भाउजू, हुन त बितिसकेको कुरा के गर्नु, तर पनि लामो समयसम्म तपाईँलाई कति गाह्रो भयो होला नि।
गाह्रोको कुरा नगरौँ बाबु, म त्यो समय सम्झन चाहन्न। मेरो जीवनको अत्यन्तै दुःखद समय हो त्यो। यति भन्न चाहन्छु, मैले जे भोगेँ त्यो अरू कसैले भोग्नु नपरोस्। अनि बाबु के हुँदैछ? मेरीलाई देखेकै छैन म आएदेखि। के गर्दैछिन् मेरी, कहाँ छिन्?
मेरी धेरै समय भयो माइतमै छिन्।
अनि मेरीको अफिस के गर्दैछिन्? उतैबाट जाँदैछिन् हो?
खै भाउजू, कुरा नभएको धेरै समय भइसक्यो।
अनि कहिलेसम्म चल्छ त बाबु यसरी?
खै भाउजू, जहिलेसम्म चल्छ चल्ला, एकपटक कल पनि गरेकी छैन।
यो कस्तो कुरा गर्नुभएको बाबु तपाईँले? ओके, उसले तपाईँलाई फोन गरिन होला, तपाईँले चाहिँ कल गर्नुभयो उसलाई? के थाहा, ऊ पनि तपाईँ जस्तै तपाईँको फोन कुरेर बसेकी छ कि? बाबु, अब यसै गरी एकअर्काको मुख ताकेर बस्ने हो भने तपाईँहरू बीचको मनमुटाव झन बढ्दै जान्छ र तपाईँहरू बीचको दूरी पनि बढ्दै जान्छ।
आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही, धरती उही, बाटो फरक हुन सक्छ। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, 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 दृष्टि। आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ।